ऊ यस्तो किसिमको चाहिँ एउटा अपराधी रहेछ कि उसलाई त हुन सके त मृत्युदण्ड नै हुनुपर्ने किसिमको यो अपराध।
अझै पनि बहिनी ममता जीवित छिन् कि भन्दै झिनो आशा लिएका दाइले जब अदालतमा कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज देखेपछि रोकिएन दाइको आँसु। नरेशलाई मृत्युदण्ड सजाय हुनुपर्ने भन्दै साथी एड्रिनले गरे यस्तो खुलासा। अमेरिकाको भर्जिनियामा नेपाली चेली ममता भट्टको उनको श्रीमान नरेश भट्टले हत्या गरेको लगभग छर्लङ्ग भएको छ। हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेको प्रमाण अदालतमा पेश भएका छन्। शुक्रबारको लामो सुनवाईमा भट्टलाई धरौटीमा रिहा गर्न नहुने तर्क गर्दै अभियोजकहरूले विभिन्न प्रमाण पेश गरेका थिए। प्रमाणहरू हेरिसकेपछि न्यायाधीशले 45 मिनटभित्र धरौटी अपील सिधै खारेज गरिदिइन्। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खान तलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठूल्ठूला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। बताइए अनुसार नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेका छन्। एकपटक उनले पुराना लुगाहरू राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपटिएको थियो। ट्र्यास ब्यागहरू फ्याँके पश्चात उनले ती कन्टेनरहरू उठाउने व्यवसायीहरूलाई फोन गरेर फोहोर उठ्यो कि उठेन भनेर समेत सोधेका थिए। भट्टले रबराइज पन्जा, चक्कु र अतिरिक्त ठूला भण्डारण झोला र सरसफाईका सामानहरू किनेको भिडियो पनि उनीहरूसँग रहेको अभियोजकहरूको भनाइ छ। भट्टको मास्टर बेडरुम र मास्टर बाथरुममा शव सुँघ्ने कुकुर पुगेको र त्यसको घरमा शव रहेको संकेत गरेको अभियोजकहरूले बताएका छन्। यी कामहरू नरेशले जुलाई 29 र 30 मा गरेका हुन्। आफ्नी छोरीलाई एकजना बेबीसिटर कहाँ छोडेर नरेश दिनभर व्यस्त बनेका थिए। उनले आफ्नो घरको बेसमेन्टमा बहालमा बस्नेलाई बोलाएर बेडरुमको पलङ अर्को रुममा सारेको पनि पाइएको छ। नरेशले आफ्नो घर नजिकै कुखुरा फार्म कहाँ छ भनेर पनि गुगलमा सर्च गरेका छन्। यस्तै मान्छेको मस्तिष्कको आकार कस्तो हुन्छ भनेर सर्च गरेको पनि भेटिएको छ। शुक्रबारको लामो सुनवाईमा सरकारी वकिलहरूले दिएको प्रमाण र भिडियो फुटेजहरू अदालतमा देखाइरहँदा इजलासभित्र स्तब्ध छाएको थियो। इजलासमा उपस्थित ममता भट्टका दाई धुरुधुरु रोएका थिए। अरूको पनि आँखा ओभानो रहन सकेन। नरेशका वकिलहरूले दावी गरे जस्तो ममता कतै जीवित नै छन् कि भन्ने झिनो आशा पनि समाप्त भएको नेपाली समुदायका अगुवाहरूले बताएका छन्। यसैबीच नरेशको साथी एड्रिन पोखरेलले सच्ची मैनालीसँगको कुराकानीमा उसले गरेको अपराध गतिविधिको आधारमा कानूनमा नभए पनि मृत्युदण्डको सजाय हुनुपर्ने बताएका छन्। यो भिडियो हेर्नुहोस्।